हेलो सबैजनालाई नमस्ते। इङ्ग्लिस हानिदिनु भयो। I'm Marisman Shrestha from Taukot Gorkha. यति हो फेरि इङ्ग्लिस हान्नु मलाई चाहिँ खासै त्यति धेरै आउँदैन होइन, त्यस कारणले गर्दाखेरि। र आज चाहिँ तिहार लागिसकेको छ। तिहारको यो बिच दिन लाग्छ मलाई सबैजना एकदम रमाइलो गरेर एकदम सुरक्षित भएर चाहिँ नि आफ्नो चाडपर्व, आफ्नो तिहार, हाम्रो चाड मनाइरहनु भएको छ होला भन्ने आशा गरेको छु। र आज फेरि आइतबारको दिन पनि हो। भोलि चाहिँ भाइटिकाको अघिल्लो दिन आज महपूजा, नेवारी कल्चरमा चाहिँ हामी बेलुका महपूजा पनि गर्नेछौँ। र त्योभन्दा पनि अर्को रमाइलो कुरा, बेलुकी 8:50 बजे नेपाल टेलिभिजनबाट नेपालभरि रहेको र संसारभरि रहनुभएको सम्पूर्णको लागि चाहिँ मिडिया हबको प्रस्तुति हल्का रमाइलो आउँदैछ। त्यस्तै गरी 9:30 बजे बल्छी धुर्वे युट्युब च्यानलमा तपाईँहरूले हल्का रमाइलो हेर्न सक्नुहुनेछ। र प्रोग्राम हेरिसकेपछि राम्रो नराम्रो सबै किसिमको कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ सबैजनाले। त्यो एउटा विषय भयो। र आज चाहिँ त्योभन्दा पनि रमाइलो कुरा छ है। लगभग म काठमाडौँ आएको चाहिँ 12 वर्ष भएछ है, 12-13 वर्ष नै लागेछ। यो बिचमा चाहिँ नयाँ बजार बसुन्जेल चाहिँ आफैले खाना पकाउने होइन, आफ्नो काम आफैले गर्ने यो टाइपको थियौँ हामी चाहिँ। तर यो अहिले यो बिचमा अलिकति कामको पनि व्यस्तताले गर्दाखेरि अलि अल्छी भएको रहेछु जस्तो पनि लाग्यो। र मैले ठ्याक्कै भन्नुपर्दाखेरि 7 बजीतिर उठ्ने अनि चियासिया खाने अनि आफ्नो गाउँमा हिँड्ने, फेरि 9-10 बजे घर आउने, फुटसल जाने, यस्तै यस्तै। तर यो खानासाना पकाउनेतिर चाहिँ मेरो एकदम एक हिसाबले बिर्से जस्तै भइसकेको रहेछ होइन। र आज चाहिँ म टक्क हेर्नुहोस्, म किचनमा छु एप्रोन लाएर। र हाम्रो चाहिँ घरमा अहिले कोही पनि हुनुहुन्न यतिखेर। मेरो भाउजू शोभा श्रेष्ठ, हाम्रो भाउजू चाहिँ चितवन, मेरो बुढी करुणा चाहिँ फुटसल, जेठा साहब दाजु चाहिँ पसलमा। र जेठा साहबलाई र मलाई चाहिँ खाना पकाउने जिम्मा मेरो आफ्नै पर्यो। यो एकदम धेरै वर्षपछि मलाई लाग्छ मैले खाना पकाएको है 4-5 वर्ष जति भयो होला लगभग खाना नपकाएको। र आज मैले आफूले ट्राई गर्दैछु, बिर्सिसकेको छु होइन। हुन त एउटा नेपाली भएर फेरि खाना पकाउन सिक्दैछ भन्दा एकदम नराम्रो हुन्छ। म दामी पकाउँथेँ सुरुमा चाहिँ, चिकन चाहिँ एकदम राम्रो पकाउँथेँ, तर अहिले चाहिँ अब धेरै भयो नपकाएको, त्यस कारणले गर्दा नराम्रो पनि हुनसक्छ। र आज चाहिँ म टक्क आफैले चाहिँ तरकारी सरकारी टक्क काटेर होइन खाना पकाउने ओलामा छु म। खाना पकाउँदै म तपाईँहरूसँग केही कुराहरू सेयर गर्नेछु। र त्योभन्दा पनि यहाँ धेरैवटा कमेन्टहरू त आइरहेका छन्। अब म आलु र यो चाहिँ चिप्ले भेडीको चाहिँ तरकारी पकाउन जाँदैछु। तपाईँहरूलाई म सुरुदेखि अन्तिमसम्म देखाउनेछु। मलाई लाग्छ मैले पकाएको तरकारी कस्तो हुन्छ थाहा छैन होइन, त्यो त अब दाइले भन्नुपर्छ, खाने चाहिँ दाइ हो होइन, त्यस कारणले गर्दाखेरि। तर धेरै वर्षपछि मैले एकदमै अलिकति व्यस्त व्यस्त भएको कारणले गर्दाखेरि मलाई किचनमा चाहिँ फेरि एकदम रमाइलो लाग्ने पहिलेदेखि नै। म अलिकति रमाइलो किन लाग्थ्यो भन्दाखेरि सायद लोभी लोभी भएर नि होला होइन, खानेकुरामा त्यस्तो हुन्छ नि, बच्चादेखि नै अलिकति लोभ गर्ने, त्यो कारणले पनि मलाई किचनमा एकदम मन पर्थ्यो सुरुदेखि नै। अनि यो लोभ भनेपछि यहाँ धेरै मान्छेले हेर्दै हुनुहुन्छ, सेयर पनि गरिदिनु होला होइन। लोभ भनेपछि मलाई एउटा कुरा के याद आयो, म चाहिँ गोर्खा ताकुकोटमा जन्मेको मान्छे हो। मेरो बुवा आमा अहिले पनि गोर्खामै हुनुहुन्छ। र हामी चाहिँ आजभन्दा लगभग 12-13 वर्ष अगाडि काठमाडौँ आयौँ। त्योभन्दा पहिला चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ 5 कक्षा पढ्दाखेरि चाहिँ अब भनौँ न 15-16 वर्ष अगाडि सधैँ घरमा मासु ल्याउने भन्ने चाहिँ हुन्थेन होइन। हामीले चाहिँ हामी नेवार भएको कारणले गर्दाखेरि अलि बढी राँगोको मासु खान्थ्यौँ र कहिलेकाहीँ घरमै पालेको कुखुराहरू खसी पकाएको मासु महिना दिन 2 महिनामा यसरी खान पाइन्थ्यो होइन।
त्यो सिलसिलामा चाहिँ लोभी भनेपछि मलाई के याद आयो भन्दाखेरि, अनि बेलुका बेलुका चाहिँ सबैजना कतिजनाको यस्तो स्टोरी होला है, कतिजनाको यो बल्छीको जस्तै मेरो पनि स्टोरी छ भन्नु होला होइन, मनमा लाग्न सक्छ। अनि खोकी चाहिँ लगाइरह मलाई फेरि समस्या त्यही हो। अनि मासु सधैँ आउँथेन। अनि तल्लो घर माथिल्लो घरको ठुल्बा ठुलिआमाहरू काका काकीहरू चाहिँ बेलुका बेलुका घरमा आएर चाहिँ गफ गर्नुहुन्थ्यो। अनि त्यो गफहरू सुन्दाखेरि एकदम मजा आउने मलाई होइन। अनि सधैँ आइदिए हुन्थ्यो नि, गफ सुन्न पाए हुन्थ्यो नि भन्ने एक हिसाबको त्यो लाग्थ्यो। जब घरमा मासु ल्याएको दिनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि तल्लो घरको माथिल्लो घरको मान्छे आयो भने सुरुमै मैले एकदम भगवान्सँग कामना गरिरहेको हुन्थेँ क्या हाम्रोमा चाहिँ होइन। मैले चाहिँ आज चाहिँ यो ठुल्बा ठुलिआमाहरू नआइदिए हुन्थ्यो भनिरहेको हुन्थ्यो। अनि आयो भने फेरि आमाले अनि ए ल ल दुई चारवटा भने खानु पऱ्यो नि भनेर दिनुहुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ मन मनमा मेरो भाग घट्यो नि त अब, त्यस कारणले गर्दा एकदम दुःख लाग्थ्यो। त्यो कारणले पनि त्यो खाले लोभे थिएँ म बच्चामा। अनि त्यही भएर किचनमा चाहिँ म खाना पाउँछ भन्ने हिसाबले नै होला मलाई किचनमा काम गर्न एकदम मजा लाग्थ्यो र लाग्छ पनि। तर दुःखको कुरा अलिकति लास्ट टाइम धेरै नै व्यस्त भएको कारणले गर्दाखेरि घरमा अलिकति समय दिन पाइरहेको चाहिँ थिइनँ मैले होइन। त्यस कारणले पनि मैले नयाँ बजारमा 5-7 वर्ष बस्दाखेरि, नयाँ बजार बस्दा 5-7 वर्ष होइन 7-8 वर्षै बस्दाखेरि सधैँ आफैले खाना पकाइन्थ्यो। तर अहिले चाहिँ अब वनस्थली हामी बस्छौँ, वनस्थलीमा 3-4 वर्ष जति भयो आएको होइन। यहाँ आउँदाखेरि चाहिँ अब भाउजू बुढी त्यो कारणले गर्दाखेरि अब कहिलेकाहीँ दाइले पनि खाना पकाउने कारणले गर्दाखेरि छैन खासै, आफैले चाहिँ खाना पकाएको धेरै भयो नभएको 4-5 वर्षै भयो। र आज मैले धेरै पछि खतरा खाना खुवाउने, खाना त के हो, भात त जसले पनि पकाउनु जानिहाल्छ होइन, तर अब तरकारीको कुरा हो, त्यो पनि एउटा राम्रै बनाएर खुवाउँछु भन्नेमा छु म। अब हेर्दै जानुहोस् कस्तो हुनेछ। अनि हजुरहरूको तिहार कस्तो भइरहेको छ, एकदमै सुरक्षित भएर चाहिँ नि तिहार मनाउनु होला। हामीलाई अब संसारभरको मानिसलाई चाहिँ मानव जातिलाई कोरोनाले एकदम तहस नहस बनाएको अवस्था छ। व्यापार बिजनेस सबै एकदमै ठप्पै छ। त्यस कारणले गर्दा पनि आफूले आफूलाई सम्हाल्नुपर्ने बेला पनि हो। लगभग लाग्छ चैतबाट अहिले 7-8 महिना भइसक्यो कोरोनाको कारणले गर्दा नेपालमा एकदमै व्यापार व्यवसाय चलेको छैन। यो बिचमा धेरै ठुलो फजुल खर्च नगर्ने होइन, आफूलाई चाहिने भन्दा नगर्ने होइन, अब हुन्छ नि कति कुराहरू, यो कारण यो तरिकाले जिउँ, यतिखेर चाहिँ जिउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि सबैजना आफ्नो काममा बिस्तारै बिस्तारै हामी सुरक्षित भएर फर्क्यौँ, फर्किँदै पनि छौँ र मजासँग एकदम खुलेर जिउने कोसिस गरौँ। यो रोगबाट डराएर भन्दा नि योबाट सचेत भएर यसलाई चाहिँ हामी जित्नुपर्नेछ। एउटा कुरा, मेरो तरकारीको एकदम अवस्था पाक्ने बेलामा छ, म पकाउँदैछु, तपाईँहरूलाई म देखाउँदैछु। अब यहाँ देखाउन सकिनँ, यहाँ मैले आलु सालु काटिसकेको छु होइन, अलिकति देखाउनेछु तपाईँहरूलाई। यहाँ चाहिँ आलु यो भयो, यो के भन्छ यो सिलौटो, अरू पनि काम हुँदैछ, म तपाईँहरूलाई देखाउँछु। प्याज यहाँ म टक्क राखेको छु। अब एकछिनमा मैले खत्रै बनाएर खुवाउनेवालामा छु है। खत्रै खत्रै भनेको मिठो भनौँ न होइन, खतरा भनेको त अलिक डेन्जर पनि हुनसक्छ होइन, त्यो हिसाबले होइन कि खत्रै भनेको चाहिँ वाह मिठो छ है भन्ने टाइपको कोसिस जारी छ। अब कस्तो होला होइन। र यहाँ धेरैवटा कमेन्टहरू मेसेजहरू यहाँ देखिरहेको छु। अब यतिखेर मसँग 602जना 617जना जोडिरहनु भएको छ। जीवन छेत्री हेलो ब्रो भन्दै हुनुहुन्थ्यो। दिलराम मगर ह्याप्पी दिवाली, हेलो नमस्ते, ह्याप्पी दिवाली सबैजनालाई। तपाईँहरूको दिन अत्यन्तै अत्यन्तै शुभ रहोस्, सबैजना सुरक्षित भएर बाँच्नुहोला। तिलकुमारी श्रेष्ठ, शर्मा रहेछ, श्रेष्ठ होइन फेरि, अब यो शर्मा श्रेष्ठ उस्तै लाएर श्रेष्ठ भने चाहिँ छोरो मान्छे म भन्दै हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। मैले काट्दै पनि छु, फेरि उता मेसेज पढ्दाखेरि यतापट्टिको हात जान पनि सक्छ है, जान पनि सक्छ। अब आज कोसिस जारी छ, कतिको हुन्छ मलाई थाहा छैन है, तर मैले अब एकदम धेरै पछि भनौँ न 5 वर्षपछि आज चाहिँ खाना पकाउँदैछु। अब नमिठो भयो भने फेरि दाइले घरबाट निकाल्न पनि सक्छ मलाई, त्यहाँनिर पनि टेन्सन छ मलाई चाहिँ होइन। र तपाईँहरूलाई पनि कुनै एउटा राम्रो कुक चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ मसँग। मेरो नम्बरमा, मेरो मेसेज बक्समा गएर तपाईँहरूले गर्नु पनि म आएर साँच्चीकै राम्रै बनाइदिन्छु, तर अत्यन्तै अत्यन्तै राम्रो पकाउँछु, टेस्ट मात्रै नमिठो हुनसक्छ। यस्तो पनि होला होइन। अब यत्तिकै बल्छीको गन्थन मन्थनले त भएन होइन, तिहारको बेला छ, गीत सङ्गीतको माहौल हो यो होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई छोटो छोटो गीतहरू पनि सुनाउने कोसिस गर्नेछु र म तपाईँहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यो लाइभ चाहिँ म कति बेलासम्म राख्नेछु भन्दाखेरि मेरो तरकारी नपाकुन्जेलसम्म कस्तो पकाउने रहेछु होइन, हेर्दै जाउँ कस्तो हुन्छ, लाग्छ मिठै हुन्छ होला। बिहान बिहानको बेला छ है, त्यस कारणले गर्दाखेरि तातो पानी पनि छ जस्तो लागिरहेको मलाई, मैले तातो पानी खानुपर्ने अवस्था देखिरहेको छु। उकाली जाँदा म अब हजुरहरूलाई दुई चारवटा गीत पनि सुनाउनेछु है। देउसी आइरहेको छ है हाम्रो, मैले ठ्याक्कै देउसी भइल्यो भनेपछि यतिखेर मलाई एकदम मन परेको गीत दसैँदेखि नै हाम्रो शिव हमाल सरको एउटा गीत थियो, गाउँ रमाइलो देशै रमाइलो दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो टाइपको थियो। एकदमै त्यो चाहिँ मलाई एकदम यसपालिको चाहिँ मन छोएको गीत हो। गीतहरू गीत सङ्गीत बन्ने क्रम जारी छ, राम्रा राम्रा गीत सङ्गीत पनि बनिरहेका छन्। सबैजनाले नेपाली कला संस्कृति र नेपाली चिज, नेपालीपन झल्किएको चिजलाई सबैजनाले माया गरौँ। नेपाली चिजको चाहिँ एकदमै संसारभरि चिनाउने कोसिस गरौँ हामी, उग्र रूपमा होइन, एकदमै सभ्य भएर। यो चाहिँ मेरो सबैजनालाई एउटा रिक्वेस्ट पनि हो। काट्दैछु म, काट्दैछु यसरी चाहिँ। अब देखाउनेछु है तपाईँलाई म अर्को कुरा। आलु काटिसकेको छ, यो चाहिँ के भन्छ यसलाई, चिप्ले भेडी काटेको अवस्था हो यो। यसपछि मैले अब प्याज काट्दैछु। प्याज काटिसकेपछि टक्क तेल बसालेर दामी तरकारी बनाउने बेलामा छु है म। र यसै बिचमा नजिकै फेरि खानाको अगाडि चाहिँ खोकिरहेछ नभन्नु होला, अलिअलि खोकिरहेछ, यस्तै छ अब जिन्दगी, यस्तै हो क्या साथीहरू, खुसी भएर जिउने हो। र मलाई सबैजनाले कराउनुहुन्छ के कुरामा भन्दाखेरि, तँ हेर्दाखेरि बुढो भइसकिस्, अहिले 30-32 वर्ष भइसकेको मान्छे जहिले बच्चा भएर चाहिँ उ गरिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ भन्नुहुन्छ। तर म के भन्छु भन्दाखेरि यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि, अनि सबैजनाले मेरो एन्सर चाहिँ के हुन्छ भने, साथीहरू तपाईँले जहिले एकदम आफूलाई म्याच्योर फिल गर्नुहुन्छ, जहिले चाहिँ अब म ठुलो मान्छे भएँ, म चाहिँ अब खतरा भएँ, म यस्तो भएँ, म स्टार भएँ, जब तपाईँले सम्झिनुहुन्छ नि, त्यसपछि तपाईँको जिन्दगी एकदमै दुःख हुँदै जान्छ। त्यस कारणले गर्दा जहिले पनि आफूलाई चाहिँ एकदमै सानो मान्छे फिल गर्नुहोस्, बच्चा फिल गर्नुहोस्, कहिले पनि म स्टार भएँ भन्ने फिल नगर्नुहोस् भन्छु मैले चाहिँ सबैजनालाई भन्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यस्तो भयो भने सबैसँग घुलमिल हुन पाइयो, बोलचाल गर्न पाइयो, सहज तरिकाले बाहिर हिँड्न पाइयो। त्यसपछि हाम्रो सबैजनासँग भेटघाट बोलचाल भएपछि जिन्दगी एकदमै रमाइलो हुनेछ। यो चाहिँ मैले सबैजनालाई भन्ने कुरा हो। त्यस कारणले गर्दा म अलिकति त्यस्तै त्यस्तै बच्चा बच्चा टाइपको पनि छु है, त्यसमा चाहिँ क्षमा प्रार्थी छु। तर अब कोसिस जारी छ बच्चाबाट ठुलो मान्छे बन्ने। तर ठुलो भनेर ठुलो स्टार बन्ने कोसिस होइन, ठुलो मान्छे अहम एकदम घमण्डी बन्ने कोसिस पनि होइन, खालि अलिकति जिन्दगी भन्दै थिएँ तर यहाँनिर चाहिँ एकदम पिरो भएको। प्यासले त गयो त जिन्दगी होइन यसरी त।
टक्क म पुरा एकदमै आँसु नै आएको अवस्था हो यो। धेरै पछि अब यस्तै छ होइन। अब पालो गीत सुन्ने है साथीहरू। मैले तेल हालिसकेको छु, अलिकति प्याजले चाहिँ एकदम पिरो भए। पिरो भयो। प्याजले अब एकदम पिरो पनि बनायो। अब म तपाईँहरूलाई मिठा मिठा गीत सुनाउने कोसिस गर्दैछु। मिठा मिठा भन्ने साथ मलाई शिव परियार दाईको याद आयो। एउटा गीत थियो, मिठा मिठा कुरा गर्थे आँसु दिन रहेछ, उसको त मनै जाली रहेछ, समथिङ यस्तै यस्तै के वर्डमा एउटा गीत थियो कि मैले ठ्याक्कै सम्झेँ। र मलाई फेरि आधुनिकमा चाहिँ शिव परियार एकदमै मनपर्छ, प्रमोद दाई शिव परियार। त्यस कारणले पनि म धेरै शिव परियारको गीतहरू सुन्थेँ, किन भन्दाखेरि उहाँको स्वरमा वर्षौँदेखिको साधना देखिन्छ, झल्किन्छ, त्यो दुःख छ। यो गीत चाहिँ कस्तो थियो भन्दाखेरि म थोरै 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 गीत सुनाउँछु है। मिठा मिठा बात गर्थे आँसु दिन रहेछ, साथ सधैँ दिन्छु भन्थे धोका दिन रहेछ, उसको निम्ति मेरो निम्ति उसको दिल खाली रित्तो रहेछ, उसको त मनै जाली रहेछ। मलाई ठ्याक्कै लिरिक्स अलिकति आएन, फेरि गाउँदै जाँदाखेरि आउँदैन, अनि त्यसपछि फेरि अहिले चाहिँ सानदिरहेको थिएँ भन्नु होला, होइन बिर्सेको है, सरी ल। अर्को गीत गाउँछु म तपाईँहरूलाई, अर्को गीत पनि आउँछ मलाई। हाम्रो यो पनि अलिकति क्लासिकल फ्लेभरकै जस्तो लाग्छ, राज सिग्देलको। र खोकी लागेको कारणले गर्दा गीत गाउँदा गाउँदै अलिकति ब्रेक हुँदो रहेछ कि, समस्या त्यहाँनिर आइरहेछ है। राज सिग्देलको ऊ जितेर गई या हारेर गई थोरै सुनाउने कोसिस गर्छु। यता तेल हुँदैछ। सा नि सा फ नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा नि सा प नि सा ग र। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिए, हिजो निम्ता दिए दिलमा बस्न बस्न बस्न, हिजो निम्ता दिए दिलमा बस्न, आज काँडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गए। यसको अन्तरा पनि गाउँछु म, तर खोकी लाग्छ है एकदम, अवस्था अलिकति गाह्रो गाह्रो छ। त्यो खासै खोकी लाग्दैछ, कन्टिन्यू बोल्दा चाहिँ अलिकति खोकी लागिरहेको छ मलाई। यसको अन्तरा, प्रीतको एउटा फुल थियो मेरो मनमा, प्रीतको एउटा फुल थियो मेरो दिलमा, हुर्काई अन्तै सरेर गई, बाँच्दै त थिएँ घायल नै भए पनि, ऊ भोलि भन्दै टारेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर पारेर गए। यस्तै यस्तै अर्को पनि सुनाउँछु तपाईँहरूलाई। अब म टक्क तरकारी पकाउने बेलामा छु। यो एकदम धेरै पछिको मैले भनिरहेको छु तपाईँहरूलाई, कति पछि कति पछि, एकदम धेरै पछि, लगभग 5 वर्षपछि मैले आफैले घरमा खाना पकाएको। पहिला चाहिँ म राम्रो पकाउने हो, तर अहिले बिर्सेँ जस्तो लाग्छ, तर केही छैन, मिठो पकाउने कोसिस गर्दैछु। अब यसको चाहिँ मिठो नमिठो कस्तो भयो भन्ने कुरा फेरि दाइले हो पोइन्ट गर्ने अहिले खान थालेपछि। रोपेर फुल यो मेरो मनमा। कस्तो भइरहेको छ सुनाउनु चाहिँ तपाईँहरूको तिहार। रमाइलोसँग जिउनु होला सबैजना। बेलुकी आज हल्का रमाइलो 53 भाग आउनेछ। यो विशेष त तिहार विशेष हुनेछ, गीत सङ्गीतकै कुरा हुनेछ। तपाईँहरूले हेरेर साथ दिनुहोला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। र बिचमा अब म एउटा गीत सुनाउँछु, फेरि गीत सुनाउँछु है, किनभने तिहार हो नै भन भन भाइ हो। म त तिहार आउनुसाथ मलाई एकदमै गोर्खा ताप्लेकोटको एकदम याद आउँछ। किन भन्दाखेरि हामी चाहिँ सबैजना मेरो एउटा हुन्छ नि, हामी हाम्रो गाउँमा चाहिँ एउटा दीपशिखा युवा क्लब थियो र क्लबबाट चाहिँ हामी सबैजना चाहिँ हामी देउसी खेल्न जान्थ्यौँ। त्यस कारणले गर्दा पनि त्यो चिजहरू एकदमै याद आउँछ। राति राति टक्क मन परेको हुन्छ नि, साथीहरूसँग टक्क हात समातेर हिँडेको चिजहरू मलाई एकदमै याद आउँछ। त्यस कारणले गर्दाखेरि एउटा पाटो भयो। अब म अर्को एउटा गीत सुनाउन जाँदैछु। कसले ढोका लगायो है, माऱ्यो अब। ए कोही आएको होइन रहेछ। कुन गीत सुनाउँ भनेर म सोच्दैछु है, फेरि राम्रो राम्रो गीत सुनाउनु पऱ्यो नि त। मलाई लोकगीत पनि एकदमै मनपर्छ र नेपाली एउटा कल्चर चिनाउने, हाम्रो एउटा संस्कृति चिनाउने चिज हो लोकगीत। र सबै लोकगीतहरू म गाउँछु र गाउँमा म दोहोरी पनि खेल्थेँ, एकदमै रमाइलो लाग्थ्यो। यो बिचमा खोकीले अलिकति समस्या छ, यस्तै छ, चिसो छ, पाक्दैछ। पऱ्यो। म पकाउँदैछु है, म पकाउँछु भनेर होला भन्ने जस्तै हो यो, म पकाउँछु भनेर जस्तै भइरहेको छ।
बाहिर मान्छे आइरहेको बाहिर।
हजुर, बाहिर मान्छे आयो, को रहेछ?
बाहिर के हँ?
मलाई भेट्न, मलाई भेट्न
होइन, त्यस्तो लागेन जस्तो लाग्यो।
ए को रहेछ? भित्रै पठाइदिउँ न। बाहिर मान्छे आएको छ अरे, को मैले भित्रै बोलाएको छु। अब म एउटा गीत सुनाउन जाँदैछु। गीत कस्तो मलाई आइरहेको छैन क्या, कुन गीत कुन गीत भन्ने भइरहेको छ। मुटु जलिरहेछ यो मन मर्न बरु गाह्रो, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्न सकिन, तिम्रो माया मार्न सकिन। खोकीले गर्दा अलिकति गाउन सकेको छैन मैले है। मलाई यस कुमार दाईको याद आयो ट्याक्कै, गाएँ अब मैले गीत, यस कुमार दाईको गीत। धेरै वर्षपछि फेरि मलाई आउने आउने मात्रै गाउने हो, मैले नआउने गाउँदिनँ नि, सबैलाई थाहा छ थाहा छैन। गीतको तालमा फेरि तरकारी बिग्रिन पनि सक्छ होइन, अलि दाइले त फेरि मार्छ त, यस्तै भयो भने त। म अब धेरै वर्षपछि गाउन जाँदैछु। सबैजनाले बेलुकी हल्का रमाइलो हेरेर साथ दिनुहोला, तिहार मनाउनु होला रमाइलोसँग। र यो एउटा बल्छी धुर्वे, मरिचमान बल्छी धुर्वे यो पेज हो। र अर्को पनि मेरो एउटा पेज छ बल्छी धुर्वे मात्रै लेखेको, त्यसमा पनि सबैजना साथीहरूले फलो गरिदिनु होला, लाइक गरिदिनु होला। र अब म तपाईँहरूलाई धेरै वर्षपछि, किन धेरै वर्षपछि भन्दाखेरि धेरै वर्षपछि आज मैले खाना पकाएको, तरकारी पकाएको होइन, त्यस कारणले गर्दा पनि त्यो चिज आयो। मैले कसैको पनि कमेन्ट परेको छैन, एकदमै क्षमा प्रार्थी छु, किन भन्दा यहाँ धेरैवटा कमेन्टहरू आएको आइछ, गएको गएछ, त्यस कारणले गर्दाखेरि म पछि रिप्लाई गर्नेछु, लाइक गर्नेछु, के गर्नेछु। अहिलेलाई चाहिँ क्षमा प्रार्थी छु। अब म जाँदैछु धेरै वर्षपछि। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। यसको अन्तरा पनि आउँछ। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भएँ। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भएँ। एक्लै भई रुझ्न मन लाग्यो, एक्लै भई रुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। यसको अर्को पनि अन्तरा छ, मेरो तरकारी बन्न सक्छ। समस्या त यहाँ पो छ त साथीहरू, कुरो त पाक्दैछ है, पाक्दैछ पाक्दैछ। आज मैले पकाएको तरकारी कस्तो हुने यार, लास्ट डर पनि लागिरहेको छ है, नमिठो भयो त फेरि गयो नि जिन्दगी। अहिले प्रायः यत्रो लाइभमा सान दिइरहेको छु, तरकारी पकाएर यहाँ पुरा 5 वर्षपछि यहाँ दिइरहेको छु, अहिले पछि भएन भने त गयो नि त होइन। एनिवे ठिकै छ, म तपाईँहरूलाई अर्को सुनाउँदैछु, म सुनाउँदैछु, तपाईँहरू धैर्य गरेर हेर्दै गर्नुहोला, म सुनाउँदैछु।
हामीसँग अहिले पनि 460 जना जोडिरहनु भएको छ। Thank you so much सबैजनालाई। र एकदम एउटा तपाईँहरूलाई मेरो विषयमा तपाईँहरूलाई थाहा नभएको कुरा नै हुनसक्छ। मलाई चाहिँ हिन्दी आउँदैन, फेरि दुःखको कुरा है। हामी हुन त अब नेपालमा जन्मेपछि हाम्रो छिमेकी राष्ट्र भारत, त्यस कारणले गर्दा त्यहाँको राष्ट्रिय भाषा हिन्दी। अनि उनीहरूको थिचोमिचो हेर्दा त हामीलाई चाहिँ उनीहरूको भाषा भए पनि सम्झिन मन हुँदैन, किन भन्दा हामीलाई पेल्छ होइन, उनीहरू ठुलो राष्ट्र भएको कारणले गर्दा। तर हामी नेपाली गोर्खालीको छोरा होइन, हामी त्यसरी डराउने, डराइहाल्ने लौननी भन्ने पक्षमा त छैनौँ। त्यो कारणले नै होला अलिकति फेरि हामी गाउँमा जन्म्यौँ, 17-18 वर्षसम्म गाउँमै हुर्क्यौँ। त्यस कारणले गर्दा त्यो बेलामा त्यति धेरै हिन्दी सुन्न पाइन्थेन, हेर्न पाइन्थेन, त्यस कारणले आएन होला। तर अहिले चाहिँ कति कुराहरू चाहिँ गीतहरू सिक्दा ओर्दा चाहिँ जस्तो हिन्दी भनौँ न, भारतीय सङ्गीत चाहिँ अत्यन्तै राम्रो पनि हुन्छ, हाम्रो त राम्रो छँदैछ, उहाँहरूको पनि। त्यस कारणले गर्दा त्यो गीतहरूमा चाहिँ कति रियाजहरू गर्दा गाउँदाखेरि आफ्नो स्वरलाई चाहिँ राम्रो हुन्छ। र कोही कोही गीतहरू गाउन खोज्छु तर मलाई फिटिक्कै नआएर एकदम दुःख लाग्छ। नत्र भने म तपाईँहरूलाई हिन्दी गीत पनि सुनाउने थिएँ। अलिअलि चाहिँ एक एक टुक्का आउँछ, तर कति पनि मिल्दैन, कति पनि मिल्दैन, दुःख लाग्छ त्यसमा। दुःख लाग्छ जिन्दगीले आकार नपाउँदा, निराश लाग्छ सपनाले साकार नपाउँदा, आज जीवन सुन्ने लाग्छ सारङ्गीको धुन झैँ, साथ माग्न धेरै आए तर माया उनकै। हो मेरो बुढी पनि पुरा हेर्दो रहेछ, के छ हो कुकम्यान भनेर। यस्तै हो बुढी, जिन्दगीमा के लाग्छ र, के गर्ने साथीहरू, बिहानै उठेर बुढी फुट्छ आफै, अब आफै पकाउनु परेको छ। अहिले बुढी पुरा लाइभ हेरेर के छ हो कुकम्यान रे। अब यो भनेको चाहिँ लास्टै राष्ट्रिय विरोध भयो क्या मेरो, भन्न मिल्दैन, भन्न मिल्दैन। आफूले खाने भएपछि आफैले पकाउनु पनि राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, अत्यन्तै राम्रो कुरा हो। ल गर्नु, म आफै पकाउँदैछु, के गर्नु त, अब यस्तै छ जिन्दगीमा। अब तिमी गइहाल्यौ बिहानै बिहानै, पकाउँदै चाहिँ छु, अब कस्तो हुन्छ थाहा छैन क्या, दुःख लागिरहेको। ओके ओके ओके, अब मैले हेर्दै नराम्रो नमिठो लाग्दछ यार। आफैले पकाएको चिज आफैलाई कस्तो नमिठो होला जस्तो भइरह्यो यार, क्या टेन्सन भयो त मलाई त। लोकगीत पनि सुन्नुपर्छ है साथीहरू, लोकगीत पनि, लोकगीत मलाई एकदम मनपर्छ। मेरो चाहिँ रगत रगतमा लोकगीत टाँसिएको छ। म गोर्खामा जन्मेको, त्यस कारणले पनि होला सायद हामी लोकगीतमै हुर्केको मान्छे। त्यस कारणले लोकगीत गीत सङ्गीतमा कहिलेकाहीँ छाडापन यताउता मनलाग्दीकरण गऱ्यो भने म प्रायः फेसबुकमा पनि लेख्ने गर्छु। र मलाई कति साथीहरूले तैँले अर्को कलाकारलाई सम्मान गरेनस् पनि भन्नुहुन्छ। मैले सम्मान नगरेको होइन, मेरो कारण के हो भन्दाखेरि हाम्रो पेसालाई हेरेर मान्छेले सम्मान गरून्, यी भनेकै ए यी मनलाग्दी गर्ने मान्छे, यी छाडा तन्त्र ल्याउने मान्छे नभनुन् भनेर मैले भनेको। तर कति साथीहरूले बुझ्नुहुन्न त्यो कुरालाई, र हामी संस्कारी चाहिँ हुनु जरुरी छ। हुन त हाम्रो पहिला पहिला नैतिक शिक्षा भन्ने पढाइन्थ्यो, पछि त्यो खारेज गरियो। हामीमा अलिकति त्यो चाहिँ कमी भएको जस्तो लाग्छ है साथीहरू। म पनि त्यस्तै छु, तपाईँहरू पनि, हामी पनि त्यस्तै त्यस्तै भइरहेका छौँ। यो अलिकति यसलाई चाहिँ हामीले घरबाटै सिक्नुपर्ने जरुरी छ। अब अर्को गीत सुन्ने पालो आएको छ, दुईटा फुल देउरालीमा, नारायण गोपाल ज्यूको गीत थोरै सुनाउँछु है त। ओके, थोरै थोरै। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे देखे जस्तो लाग्छ, भेट भेटे जस्तो लाग्छ कतै टाढा जाँदाखेरि, सँगै हिँड्यौँ जस्तो लाग्छ दुईटा फुल देउरालीमा। यस्तै यस्तै म पिनपान पिन्दैछु फेरि। गीत भन्दा नि गीत त छँदैछ, यता फेरि तरकारी बिग्रिन पनि सक्छ नि त। गुलाबको फुल टिपी शिरमा सिउरिदिन, भेट जस्तो पनि लाग्छ कतै टाढा जाँदाखेरि, सँगै हिँड्यौँ जस्तो लाग्छ। हामी नेपाली जहाँ भए पनि हामी सँगै छौँ। हाम्रो मन, यो मन त मेरो नेपाली हो भने जस्तै हामी जुनसुकै भूभागमा पुगौँ र संसारको जहाँ पुग्यौँ, नेपाली, नेपाली माटो, नेपाली मन, मलाई लाग्छ कसै पनि चेन्ज हुँदैन नेपाल। त्यो खाले एउटा माया छ हामीमा, हाम्रो जन्मभूमि। तरकारी पाक्दैछ। बेला बेला म दायाँ बायाँ पनि गइरहेको छु, किन भन्दाखेरि तरकारी पनि पाक्दैछ नि त होइन, मिठो लाग्छ सोल्टिनीको। अलिकति एकछिन कमेन्ट पढौँ त। गणेश शाही माछामा छैन त हो भन्दै हुनुहुन्छ। Ramu Bista, wow nice bro, thank you so much. Gopal Basyal हुनुहुन्छ, यस्तो दिन भएको छ पकाउँदै होला सोल्टी भनेर होला सायद। राजेन्द्रजी गइहाल्यो, नाइस वाउ भन्दै हुनुहुन्थ्यो। खमल सोम भन्नुभएको छ, खनाल सोम भन्नुभएको छ। 1 गतेमा टिका लाउनु के भन्दै हुनुहुन्छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, मैले सबैजनाको नाम लिन असमर्थ पनि छु होइन। अलिकति त्यो चाहिँ के भन्दाखेरि अब धेरै मान्छे हुनुहुन्छ, कसैको लियो कसैको नलिँदाखेरि चित्त पनि दुख्छ। त्यस कारणले गर्दाखेरि मैले सम्भव भएको मात्रै नाम लिएँ। तरकारी पाक्दैछ, अब तरकारीले आफ्नो रूप लिँदैछ, हेर्नुहोस् है, मिठो होला जस्तो छ है। अब चाहिँ अलिकति हुन्छ नि। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो नजर चोरिदिएछन्, मैले पनि होइन मेरा ल ल ल ल नारायण राई भने दाइलाई मलाई ठ्याक्कै याद आयो। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। बाँचे भेट मरे त यत्तिकै।
आज महापूजा, भोलि भाइटिका, सबैजनाको सुखमय रहोस्। सबैजनालाई हामी नेपाली र विश्वको सबै मानव जातिबाट यो कोरोना भाइरस छिटै समाप्त भएर जाओस्, हामी कामना गरौँ। र कति त कुरा सुनिरहेको छ, यसको चाहिँ भ्याक्सिन पनि निस्किनेवालामा छ छिटै नै। रुसबाट एउटा बनेको भ्याक्सिनले चाहिँ 92% चाहिँ काम गरेको छ भन्ने पनि कुराहरू चाहिँ एकदमै सकारात्मक कुरा हो। एकदमै छिटोभन्दा छिटो यो भ्याक्सिन बनोस् र सबै संसारभरि यो भ्याक्सिन पुगोस्, सबैजनालाई कोरोनाले छोडोस्। हामी हाम्रो चाहिँ भगवान्सँग कामना गरौँ। दुःखी छौँ हामी, संसारको सबै प्राणीहरू एकदमै दुःखी छौँ कोरोना कारणले। मजा होला है, म यहीँ छु है, पानी थाप्नु मात्रै आएको म, यहाँ आइरहेको छु। फेरि यो केटो हिँड्यो भनेर तपाईँहरू नै हिँड्नु होला है, सेयर चाहिँ गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला सबैजनाले। मैले पिनपान पनि पिनिसकेको छु, पिनेर टक्क हाल्ने बेलामा छु। आजको खाना एकदमै मिठो हुन्छ भन्ने म एकदमै पूर्ण रूपमा विश्वस्त छु। किन भन्दाखेरि यति धेरै हामीलाई माया गर्नुहुने सबैजनाको अगाडि बसेर पकाएको चिज लाग्छ मिठै हुन्छ होला भनेको छु। अब के हुन्छ थाहा छैन है, फेरि नमिठो हुनु पनि सक्छ। ल ल ल ल ल ल बजा हेर बजा, ल ल ल ल ल ल मैले दिने माया। अब पाक्यो, लगभग 1 घन्टा लाग्दो रहेछ मलाई तरकारी पकाउनलाई। यो तालले त जिन्दगीमा त के होला त हौ सोल्टीहरू भन्थ्यो एउटाले। पाक्दैछ अब आज होइन, दाइ र म मात्रै भएको कारणले गर्दाखेरि हामीले खासै दालसाल नपकाइकन मैले यसैलाई टक्क झोल हालेर पकाएको छु। अब अन्तिम अन्तिममा छु म। म हजुरहरूलाई एउटा एउटा गीत त सुनाउने नै छु है। फेरि गीत चाहिँ मलाई एकदम सुनाइरहन मन लाग्छ, सुनाइरहन मन लाग्छ, तर कुन गीत सुनाउने भन्ने चाहिँ फेरि मलाई ठ्याक्कै आउँदैन। त्यही हो मेरो एकदम समस्या भनेको। दिपक कार्कीजी हुनुहुन्छ, मसला पिन्नु भएको हो बल्छी सर भन्नुभएको छ। हजुर हजुर, मसला पिनेको हो, हजुर मसलै पिनेको। गोपाल बस्याल हुनुहुन्छ यताबाट, पुरा खाएको 17 थरी खाएको 84 व्यञ्जन राखिरहनु भएको छ। पुरन थापा माछै माछा पठाउँदै हुनुहुन्छ, माछा बनाउँदै। होइन हजुर, माछा होइन, यो आलु नै हो, आलु कहाँबाट माछा पाउँथ्यो। डोमा गुड मर्निङ सर भन्दै हुनुहुन्छ, गुड मर्निङ हजुर। धीरज जी हुनुहुन्छ, ह्याप्पी दीपावली। राम सर, रामजी हुनुहुन्छ, हाई गुड मर्निङ भन्दै हुनुहुन्छ। हाम्रो गणेशजी पनि हेर्दै हुनुहुन्छ। ओझेलमा गएर बनेर बुझौँ के भन्नुभयो, गएर बनेर बुझ्नु, कुरै बुझिनँ यार मैले, कुरै बुझिनँ, कुरा बुझिनँ मैले। अब एकदमै लगभग मैले हाल्ने सबै कुरा हालिसकेको छु, तरकारी लगभग फाइनल अवस्थामा छ। र जाँदा जाँदै दीपावलीको मङ्गलमय शुभकामना सबैजनालाई। सबैजना एकदमै सुरक्षित भएर काम गरौँ, काममा फर्क्यौँ र सधैँ घरमै बस्ने भन्ने त छैन होइन, बिस्तारै काम त गर्नै पर्छ। र एकले अर्कालाई सम्मान गरौँ, एकले अर्कालाई माया गरौँ सबैजनाले। कसैलाई पनि हामी एउटा मलाई भन्नु मन लाग्यो, अलिअलि नेपालीमा चाहिँ हामीमा चाहिँ तान्ने प्रवृत्ति छ। तान्ने भनेको दुई थोक तान्ने हुन्छ, कसैले खुट्टा तान्छन्, कसैले हात तान्छन् है। त्यस कारणले गर्दाखेरि खुट्टा तान्यो भने लडिन्छ, तल गइन्छ, हात तान्यो भने एक स्टेप माथि गइन्छ। त्यस कारणले गर्दा आफ्नो नजिकको साथीभाइ छिमेकी सबैजनालाई तान्नु तान्नु हात तान्ने गरौँ, खुट्टा तान्ने नगरौँ। सबैजनालाई हामीमा एउटा यो चाहिँ भावना अलिकति कम नै छ, बिस्तारै यो आउला, ठिकै छ, यो केही भएन। र जाँदा जाँदै म एउटा गीत सुनाउँछु तपाईँहरूको लागि, एकदमै मनपर्ने गीत यो हेमन्त राणाको आधी आधी जिउनु छ लैजारी है। मलाई घाँटी अलिकति ऊ भइरहेको भएर अलिकति गाह्रो गाह्रो पनि छ, तैपनि कोसिस गर्नेछु है। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रा रमाई, पारी तर्न खोज्दैछु फेरि, चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे, लैजा रे। यस्तै यस्तै यो हेमन्त राणाको सुन साइली, उहाँको चाहिँ लास्ट टाइम गीत आएको थियो, एकदमै फेमस पनि भएको थियो, अत्यन्तै हार्ट टचिङ पनि थियो। अलिअलि इङ्ग्लिस पनि दिइरहेको छु मैले। र मलाई अर्को पनि एकदमै मैले गाउने गीत शिव परियार दाईको एकदमै यो ट्रेजेडी सङ हो, थोरै गाउँछु है। मलाई लाग्छ धेरै मान्छेले सुन्नु भएको छैन होला यो गीत, आजभन्दा 10 वर्ष अगाडिको गीत हो, एकदम फेमस थियो। मेरो बारे उनले सोधे मरे भन्दिनु। फेरि म चाहिँ मेरो ट्रेजेडी भिडियो यस्तो होइन है, फेरि मलाई बुढीले मार्छ होइन, मेरो आफ्नै बुढी छ, त्यस कारणले गर्दा टेन्सन नलिनुहोस् होइन। तर त्यो गीत मलाई मन पर्थ्यो, त्यस कारणले आज गाउन जाँदैछु है। ओके। मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, हो मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। यसको अन्तरा, फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र, फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र, नसुहारै पनि होला झर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। तर म चाहिँ बाँचिरहेको छु। यो चाहिँ शिव परियारको दाइको गीत थियो, एकदमै राम्रो, मलाई मनपर्ने गीत थियो, त्यस कारणले गर्दाखेरि मैले गाएँ। अहिले पनि मसँग लगभग 350 जना चाहिँ जोडिरहनु भएको छ र मेरो तरकारी पाकिसकेको छ। तिहार रमाइलोसँग मनाउनुहोला, एकले अर्कालाई माया गरेर सम्मान गरेर मनाऊ। हरेक चाडपर्व नेपालीहरू हामी सबैले सबैलाई सम्मान गरौँ, कसैले पनि कसैलाई पनि हेपेर चेपेर काम नगरौँ। तरकारीको अवस्था यस्तो भयो अब चाहिँ टक्क हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुनेछ। अब चाहिँ खाम खाम भए, खाम खामै भएछ। ओके, लगभग तरकारी पाकेको छ, तरकारी पाकेको छ। अब बिदा हुन्छु म। र मैले सम्पूर्ण नेपालीलाई यही लाइभबाट चाहिँ हेमाउ पञ्चक, हाम्रो चाहिँ दोस्रो ठुलो चाड दीपावलीको सम्पूर्ण नेपालीलाई जहाँ जहाँ हुनुहुन्छ विशेष त शुभकामना सबैजनालाई। यो झिलिमिली एउटा के भन्छ झिलिमिली यो बत्तीको पर्व सबैजनालाई यसरी नै बत्ती जस्तै सधैँ बलिरहँ, निभेर जान नपरोस् कसैलाई पनि। सबैजना शुभकामना। र बेलुका हल्का रमाइलो आउनेछ बल्छी धुर्वे युट्युब च्यानलमा, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। र जसले गरिसक्नु भएको छ सब्सक्राइब, उहाँहरूको लागि विशेष धन्यवाद, अत्यन्तै ऋणी छौँ हामी। त्यस्तै गरी मेरो युनिटको मेरा श्रद्धेय दाजु, हल्का रमाइलोको लेखक निर्देशक राजु पौडेल, राजु मास्टर, उहाँको पनि मास्टर टिभी, त्यहाँ पनि सिरियलहरू आइरहेको हुन्छ, रमाइलो कुरा आइरहेको हुन्छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो अनिता बस्नेत मास्टर नि, अनिता बस्नेत भन्ने उसको पनि युट्युब च्यानल छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी सबैजनाको उता सबिना हाम्रो साली नानी, उसको पनि फेसबुक पेज छ, त्यहाँ पनि फलो गरिदिनु होला। अनिताको पनि फेसबुक पेज छ, त्यहाँ पनि फलो गरिदिनु होला। राजु दाईकोमा पनि फलो गरिदिनु होला। मेरो यो सँगसँगै बल्छी धुर्वे भन्ने अर्को पेज छ, त्यहाँ पनि फलो गरिदिनु होला। र हाम्रो युनिटमा कालियामा कृष्ण दाई, प्यारी दिदी, बखते दाई, अनिता, सबिना गिरी, सबिना आचार्य, इष्टु कार्की नेप्टी, किशन दाई, उज्जवल भाइ, क्षितिज भाइ, राजु सर, पुष्कर भाइ, त्यस्तै गरी हाम्रो मेकअप आर्टिस्ट निर्मला बान्जी, त्यस्तै गरी क्यामेरामा हाम्रो चाहिँ सागर खड्का दाई, त्यस्तै गरी घनश्याम भाइ, सबैजनालाई एउटा हाम्रो टिमले एउटा सबैको दुःखले एउटा बनेको छ र हजुरहरूले माया गर्नुभएको छ। सायद हामी यो माया कहिले टुट्न दिने छैन, यो विश्वास तपाईँहरूको भन्दै म बिदा हुन्छु। सबैजनालाई ह्याप्पी तिहार, तिहारको सबैजनालाई मङ्गलमय शुभकामना। मेरो तरकारी पाकिसक्यो।